आजकल फेसबुक त हामीहरू धेरै जसो सबैले नै चलाउँछौँ, हामीहरूलाई थाहै छ, मैले बेसी भनिराख्नु पर्दैन। र हरेक फेसबुक युजरले यो जान्न चाहन्छ कि उसको फेसबुक आइडी या फेसबुक प्रोफाइल कसले चाहिँ हेर्दो रहेछ या कसले चाहिँ भिजिट गर्दो रहेछ भनेर। सबैको आफ्नै रिजन हुन्छ, त्यो रिजन के हो तपाईँहरूलाई पनि थाहै होला र मलाई पनि थाहै छ। त्यस्तै फेसबुकमा धेरै सेटिङ्स र अप्सनहरू रहेका हुन्छन्, तर हामीहरू सबैलाई थाहा हुनुपर्ने या चाहिने सेटिङ्स या अप्सन रहेको हुँदैन। यदि त्यो अप्सन फेसबुकमा भइदिएको भए हामीहरू सबैले सजिलैसँग हेर्न या थाहा पाउन सक्थ्यौँ कि हाम्रो फेसबुक आइडी या फेसबुक प्रोफाइल कसले चाहिँ आएर हेर्दो रहेछ या कसले चाहिँ भिजिट गरेर जाँदो रहेछ भनेर। र आज म तपाईँहरूलाई दुईवटा ट्रिकबाट हाम्रो फेसबुक प्रोफाइल भिजिटर को को रहेछन् र तिनीहरूको प्रोफाइल कसरी हेर्ने भनेर सिकाउन गइरहेको छु। एक छ एपको प्रयोग गरेर र अर्को छ without using app. So hello everyone, मेरो नाम हो सुजन र तपाईँहरू हेर्दै हुनुहुन्छ यो helper channel. Let's start. एपको युज गरेर हेर्नका लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोस् र अब प्ले स्टोरको सर्च बारमा गएर प्रोफाइल ट्र्याकर टाइप गरी सर्च गर्नुहोस् र अब एपलाई इन्स्टल गरिसकेपछि एपलाई ओपन गर्नुहोस्। I एग्रीमा क्लिक गर्नुहोस्, एनालाइज फेसबुक प्रोफाइलमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईँहरूले आफ्नो फेसबुक आइडी लगइन गर्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले आफ्नो फेसबुक प्रोफाइल भिजिटरहरूलाई। अब फेसबुक प्रोफाइल भिजिटरहरूको प्रोफाइल हेर्नको लागि फलोवर नम्बरमा क्लिक गर्दै चुज गर्दै तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसरी नै तपाईँहरूले त्यहाँ दिएको फलोवर नम्बरहरूमा क्लिक गरेर आफ्नो फेसबुक प्रोफाइल भिजिटरहरूको प्रोफाइल हेर्न सक्नुहुनेछ। अब एपको युज नगरिकन आफ्नो फेसबुक प्रोफाइल भिजिटरहरूको प्रोफाइल हेर्नको लागि तपाईँहरूले तपाईँहरूको मोबाइलमा रहेको ब्राउजर ओपन गर्नुहोस्। म क्रोम ब्राउजर चलाउँछु र म मेरो ब्राउजर ओपन गर्छु र अब त्यहाँ रहेको सर्च बारमा facebook.com type गरी सर्च गर्नुहोस्। र म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु, यदि योभन्दा अगाडि तपाईँहरूले तपाईँहरूको ब्राउजरमा आफ्नो फेसबुक आइडीलाई लगइन गरेर ओपन गर्नुभएको छैन भने त्यहाँनिर तपाईँहरूले आफ्नो आइडीलाई एकपल्ट लगइन गर्नुपर्नेछ। अब लगइन गरिसक्नु भएपछि तपाईँहरूको अगाडि यस्तो पेज ओपन हुन्छ र अब तपाईँहरूले के गर्नुहोस् भने त्यहाँ माथि रहेको mfacebook.com जहाँ लेखिएको छ त्यहाँनिर तपाईँहरूले एकपल्ट ट्याप गर्नुहोस् र अब त्यहाँ दिएको पेन्सिलको आइकनमा ट्याप गर्नुहोस्। अब के गर्नुहोस् भने त्यहाँनिर दिएको HTTPS को अगाडि भ्यू ड्यास सोर्स अनि कोलन टाइप गरी सर्च गर्नुहोस्। अब तपाईँहरूको अगाडि यस्तो पेज ओपन हुन्छ। अब तपाईँहरूले के गर्नुहोस् भने त्यहाँ दिएको भ्यू सोर्समा फेरि एकपल्ट ट्याप गर्नुहोस् र फेरि पेन्सिलको आइकनमा ट्याप गर्नुहोस्। अब जहाँ एम लेखिएको छ त्यसलाई मेटाउनुहोस् र त्यहाँनिर www dot type गरी फेरि ओके गरिदिनुहोस्, फेरि सर्च गर्नुहोस्। त्यसपछि त्यहाँ माथि दिएको थ्री डटमा ट्याप गर्नुहोस्। अब त्यहाँ मुनि रहेको डेस्कटप साइटमा ट्याप गर्नुहोस्। अब तपाईँहरूको अगाडि डेस्कटप मोड अन हुन्छ। त्यसपछि तपाईँहरूले फेरि त्यहाँ माथि रहेको थ्री डटमा ट्याप गर्नुहोस् र त्यहाँ दिएको फाइन्ड इन पेज जहाँ दिएको छ त्यहाँ ट्याप गर्नुहोस् र त्यहाँनिर तपाईँहरूले एक्टिभ लिस्ट लेखेर सर्च गर्नुहोस्। अब तपाईँहरूको अगाडि यस्तो कोड आउँछ। यदि तपाईँहरूको अगाडि यस्तो कोड आएन भने तपाईँहरूले त्यहाँनिर फेरि त्यो अघिको फाइन्ड इन पेजमा गएर त्यहाँनिर initial chat friend list type गरेर सर्च गर्नुहोस् र तपाईँहरूको अगाडि यस्तो कोड आउनेछ। यहाँ जुन कोडहरू तपाईँहरूले देखिराख्नु भएको छ यही हुन् तपाईँहरूको फेसबुक प्रोफाइल भिजिटरहरू।
अब तपाईहरुले तिनीहरूको नाम र तिनीहरूको प्रोफाइल पिक्चर हेर्नको लागि तपाईहरुले के गर्नुस् भने त्यहाँनिर दिएको 100 जहाँ कोड दिएको छ त्यसमा 1-2 सेकेन्ड ट्याप गर्नुस् र ट्याप गर्नु भएपछि त्यसलाई कपी गर्नुस्। र अब कपी भइसकेपछि तपाईहरुले के गर्नुस् भने फेरि एउटा न्यू पेज ओपन गर्नुस् र अब त्यहाँ रहेको सर्च बारमा facebook.com type गरी आफ्नो फेसबुक आइडी फेरि लगइन गर्नुस्। अब फेरि के गर्नुस् भने त्यहाँनिर दिएको mfacebook.com एकपल्ट ट्याप गर्नुस्, त्यसपछि पेन्सिलको आइकनमा ट्याप गर्नुस् र अघि हामीले कपी गरेको कोडलाई यहाँनिर पेस्ट गर्नुस् र सर्च गर्नुस्। र अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ तपाईहरुको फेसबुक प्रोफाइल भिजिटरको प्रोफाइल र उसको नाम। यसरी नै तपाईहरुले फाल्टा फाल्टै कोडहरूलाई कपी र पेस्ट गरेर हेर्न या थाहा पाउन सक्नुहुनेछ। यदि मैले तपाईहरुलाई यस भिडियोबाट हेल्प गर्न सकेँ भने यस भिडियोलाई एक लाइक गरिदिनु होला र मुनि कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। त्यस्तै मलाई सपोर्ट गर्दै गर्नुहोला। जय हिन्द, जय नेपाल।